सन्ध्या अलरेडी फ्याँक भइसक्यो, मलाई चाहिँ बल्ल एनर्जी आइरहेको छ। साथीहरू हामी यहाँ माथि चढ्दैछौँ भर्याङमा। ल यत्रो यत्रो ढुङ्गा रहेछ, हावा चलिरहेछ। के हो यसको नाम? मुरिस क्यासल।
जाउँ उडाइ मेरो यहाँ।
बाटो कति सानो रहेछ गाइजहरू, पुरै कालो रहेछ यहाँ त, अँध्यारो। सन्ध्या त आइन यार। हेलो गाइज, नमस्ते छ सबैजनालाई, welcome back to Yonjan vlog Lisbon डायरिजको episode 6 मा सबैजनालाई स्वागत छ है त। सो आज चाहिँ हामी जान रहेको लोकेसनको नाम छ सिन्त्रा होइन त। सो सिन्त्रा प्यालेसमा जान,
सिन्ता प्लेस होइन, सिन्त्रा हो।
सिन्त्रा के हो, प्यालेस हो कि सिन्त्रा हो, समथिङ लाइक that, एउटा क्यास्टल हो कि प्यालेस जस्तो छ।
मलाई के थाहा भएन
अनि अर्को लाइक यहाँ चाहिँ mini version Great Wall of China पनि छ, मिनी भर्जनमा सानो होइन, सानोभन्दा यत्रो पनि होइन, लाइक ग्रेट वाल अफ चाइनाभन्दा अलि सानो होइन। सो यो चाहिँ टप हिलमा रहेको छ होइन। अनि आज हामी ठ्याक्कै त्यसकै डाउन साइडमा छौँ बाटोमा, यतैतिर हो, अब यता कतातिर हो, अहिले यहाँ छेकेको छ होइन यो रुखहरूले। सो आजको यात्रा चाहिँ सिन्त्रामा रहेको छ हाम्रो। सो सबैजनालाई welcome छ है त, किप वाचिङ है त, let's go.
Keep watching. ठ्याक्कै नेपालमा
अब यो देख्न सक्नुहुन्छ है, त्यो पछाडिको भर्खर त्यो ज्वेलरीहरू ठ्याक्कै नेपालको जस्तै छ क्या यहाँ लिस्बनको भाइ होइन।
नेपाल
अब यो रोडहरू ल, यता यो जङ्गल, यो डाँडाकाँडा, त्यो हाम्रो काठमाडौँबाट पोखरा जाँदाखेरि मलेखुतिर रोक्छ नि रेस्टुरेन्ट, ठ्याक्कै त्यो रेस्टुरेन्टतिर रोक्दाखेरि अगाडि खाना खाना यस्तै यस्तै त हुन्छ नि लगभग होइन।
भाले के गर हेर त। ठ्याक्कै त्यस्तै के त्यस्तै भाइ आएर मलाई त्यस्तै लाग्यो।
तिमीलाई पनि लाग्यो होइन नेपाल जस्तो लाग्यो?
Yes,
कहाँ बागलुङ?
I don't know.
Baglung होइन तिम्रो घर? बागलुङ जस्तो लाग्यो कि सर्लाही जस्तो?
सरलाई यस्तो राम्रो लाग्यो, त्यहाँ सरलाई यस्तो छैन।
सर्लाही त प्लेन छ, बागलुङ यस्तो माउन्टेनहरू छ। सो गाइज सबैजनालाई रिक्वेस्ट छ, please don't forget to subscribe my channel. Okay, see you. र हामीले किरिङ लिए, यहाँ हाम्रो दाइको पसल थियो, अनि दाइको अङ्कलको, पोर्चुगिज अङ्कलको, मैले चाहिँ यो लिएँ।
दाइको पसलले
यहाँ ठ्याक्क पोर्चुगल लेखाएको छ क्या, पोर्चुगल प्लस अनि यहाँ कुखुरा, गिटार ढ्याङढ्याङ छ।
पोर्टुगल गार्डन
सन्ध्याले यो लियो, टर्टाइज कछुवा।
त्यस्तो रहेछ रहेछ
अनि भाइको लागि क्याटको, भाइलाई क्याट मनपर्छ, क्याट लभर हो भाइ, राम्रो छ यो, टङ्ग घुम्छ पनि सर।
भाइको लागि।
हाम्रो यहीँ पछाडि दाइको पसलमा लिएँ। ठ्याक्कै नेपालमा हाम्रो त्यो स्वयम्भूतिर स्टलहरू राख्छ नि, त्यो अब ज्वेलरी के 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 बेच्नलाई, त्यस्तै त्यो ठ्याक्कै। लाइक कस्तो ठाउँमा आए जस्तो भइरहेछ गाइस।
Magical, so pretty.
बोटहरू पनि लाइक युनिक युनिक छ, पुरै नयाँ के हाम्रो लागि यो बोट प्लान्टहरू।
सफारीमा आएछ
त्यो ठ्याक्कै त्यो डाइनोसर जुरासिक पार्क मुभीहरूमा देखाउँछ नि त्यस्तै छ।
त्यस्तै
अनि त्यो एनाकोन्डाहरू आउने टाइपको भाइब्स के यता वरिपरि खतरा छ यार।
सफारी भनौँ म्याजिकल।
अनि मान्छेहरू त लाइक एभ्री पोइन्टमा फोटोहरू लिँदै हिँडिरहेको छ क्या, हामी पनि पिक्चर भिडियो लिँदै हिँडिरहेको छौँ। Okay guys, stay tune. Hello साथीहरू, सन्चै छ सबैजनालाई? हामी चाहिँ होइन कति अलमोस्ट 20-25 मिनट जति हिँड्यो, बढी हिँड्यो होला, आधी घन्टा त्यस्तै।
अझ बढी होला नि,
अझै अब 20-25 मिनट छ।
आधी घन्टा एक घन्टा होला।
सन्ध्या अलरेडी फ्याँक भइसक्यो, मलाई चाहिँ भर्खर स्टार्टिङ भइरहेको छ, मलाई चाहिँ बल्ल एनर्जी आइरहेको छ, मलाई चाहिँ अझै मेरो एनर्जी बाँकी छ, अझै केही भएको छैन मलाई भनौँ। सन्ध्या चाहिँ पुरै हे गर्दै रेस्ट गर्दै फेरि हिँड्दै गरिरहेछ, केही छैन, हामी पुगिन्छ जसरी नि। तपाईँहरू नआत्तिनु, तपाईँहरूलाई माथिबाट भ्यू हाम्रो देखाउने काम भयो जसरी नि। Okay, see you. ल साथीहरू, हामी आइपुग्यो है त, क्यासल आयो। अहिले चाहिँ हामी मुरिस भन्ने क्यासलमा छौँ, मुरिस क्यासल। पेना क्यासल चाहिँ उता रहेछ, त्यो कलरफुलवाला, त्यहाँ होइन रहेछ। बाटो बाटो आउँदा आउँदा हामी यहाँ आइपुग्यो। यो चाहिँ एउटा ग्रेट वाल अफ चाइनाको जस्तो डिजाइनमा बनाएको छ यो क्यासल चाहिँ, सेम लाइक त्यही हो भन्दा नि हुन्छ, Great Wall of China.
यहाँ त्यहाँ जान पनि अलिक गाह्रो हुन्छ।
Okay, तर मिनी भर्जनमा।
यहाँ देख्न सक्नुहुन्छ ड्यान्टारान, यसको वरिपरि यस्तो छ। कस्तो भयो सन्ध्या, फिलिङ्स बताऊ।
एकदम रमाइलो। यहाँ त यही नि तिमीलाई रङ्ग लाएर हो त बाहिरबाट
यहाँ अहिले भ्यू हेर न तिमी, अहिले वाउ भन्छ अहिले भ्यू देखेपछि।
मात्र ढल्यो।
सो साथी हामी यहाँ छौँ मुरिस क्यासलको ठ्याक्कै वालमा। यहाँबाट खतरा भ्यू देख्छ पछाडि, दामी छ। ओके ढान्टारान मैले यहाँ देखाउँछु क्या यसरी। अब यहाँ मैले भन्छु ल, यहाँबाट माथि जाने ठाउँ छ, फेरि यताबाट नि माथि जाने ठाउँ छ, त्यहाँ हामी अहिले जान्छौँ है। अब यहाँबाट खतरा सिटी देख्छ। अघि हामी आएको ठाउँ भनेको उ यहाँबाट हो, जुन यो छ नि यो घरहरूबाट हो। अनि यहाँ समुद्र, ठुलो समुद्र, जुन यो निलो निलो छ नि यो समुद्र हो, एकदम ठुलो ठुलो। यहाँबाट पुरै खतरा सहरहरू देख्छ। ओ my God, दामी छ। ल कता जाने, यता जाने कि यता? ओके हामी अब माथि जान्छौँ यता अहिले चाहिँ। ल साथीहरू हामी यहाँ माथि चढ्दैछौँ भर्याङमा। यो चाहिँ ठ्याक्कै China, Great Wall of China जस्तै छ।
हिँड्दा हिँड्दै कस्तो थकाइ लाग्यो।
त्यहीँ चढेको भन्ने फिल गर्दै नै हुन्छ ग्रेट वाल अफ चाइना। यहाँबाट उयो डरलाग्दो भ्यू छ चाहिँ। ल यत्रो यत्रो ढुङ्गा रहेछ। ल ओए खतरा भ्यू रहेछ। ओए ठ्याक्कै यो वालहरू छ नि, यस्तो वालहरू मैले ठ्याक्कै गेममा खेलेको थिएँ कि एज अफ एम्पायर भन्ने, यो ठ्याक्कै यस्तो वालहरू, त्यहाँ यस्तै वालहरू बिल्ड गर्ने, ड्याङ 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 आफ्नो एम्पायर बिल्ड गर्नेवाला गेम थियो कि। सेम यस्तै होला, घरहरूदेखि लिएर वाल सबै सेम हो। ठ्याक्कै यस्तै यस्तै घरहरू हुन्थ्यो। कडा कडा हिँड हिँड सन्ध्या हिँड। साथीहरू यहाँबाट ऊ त्यहाँ माथि टुप्पोमा पुग्छौँ हामी, हिँड्दैछौँ है। हावाले कपालै निकाल्यो मेरो। ठ्याक्कै यहाँबाट अब झन् झन् माथि गयो, झन् झन् दामी दामी भ्यू देख्दैछ है, झन् झन् खतरा खतरा। यहाँबाट पुरै ब्याग त मेरो ब्याग खतरा देखेछ होला होइन, सही भयो। जे होस् टुप्पोमा आएर भ्यू चाहिँ खतरा हेरेको छ, आनन्दको चिसो हावा छ। गाइजहरूलाई कस्तो लाग्यो भिडियो, भ्लग मन परेमा लाइक सेयर सब्सक्राइब हानिदिनु होला, कमेन्ट नि गर्नु होला। डाउनमा गएर के हो यसको नाम, मुरिस क्यासल भनेर कमेन्ट हान्नु होला।
आम्मा
ओके गाइज, अब सन्ध्या पछाडि छ। अब यहाँबाट म यहीँ त हो, आइहाल्यो। ओके गाइज, साथीहरू हामी चाहिँ त्यहाँ तलबाट उहाँबाट यताबाट यता माथि आयो है, सबसे तल है। अर्को पनि छ पोइन्ट भ्यू हेर्ने, त्यो जुन यहाँ छ त्योभन्दा यो पोइन्ट चाहिँ एकदम हाइटीमा छ। सो फर्स्ट हामी यही हाइट पोइन्टमा आयौँ। यहाँ देख्न सक्नुहुन्छ मान्छेहरू कति धेरै छ। ढान्टारान। अब हामी यहाँबाट उता जान्छौँ। ओके let's go. यो ढोकाबाट छिर्नुपर्ने हुन्छ। ओइ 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 हावा चलेर छ। ओइ सही हो। त्यहाँ रहेछ त्यो अघि हामी जाने भनेको पेना क्यासल, कलरफुलवाला क्यासल यहाँ रहेछ। यहाँ कलरफुलै देखेन यार, यो स्याडोले गर्दा ब्ल्याक ब्ल्याक देखाएको छ। यो त पर रहेछ डाइरेक्ट उहाँ अर्को डाँडामा रहेछ। कस्तो फिल भइरहेछ?
जाम उडायो बे। हावाले
ए समातो समातो
म त गएँ है तल।
भयो, पुग्यो
जाम उडायो मेरो यहाँ।
द्याट यहाँ हो, अब गयो सो यही हो यहाँ, यो चाहिँ ग्रेट वाल अफ चाइना, चाइनाको सेम लाइक चाइना जानु पर्दैन अब, यस्तै छ भनेर थाहा भएन, यस्तै हुने रहेछ। कडा गाइस कडा। ल साथीहरू अब हामी यहाँ गएर आयौँ। यो सबसे टल थियो, अब हामी योभन्दा अलि होचो छ यो साइडमा, यहाँ गएर अब हामी जान्छौँ है त। सो गाइज let's go. ढान्टारान।
बाटो कति सानो रहेछ गाइजहरू।
हावा उडाउँछ मेरो जामा।
तिमी तलै बस।
ल तिमी गएर आऊ।
अरे आऊ के त्यसै भन, उयो एकछिनमा हावा आउँदैन त्यसो। छिटो छिटो छिटो। ल यहाँ हामी बाटै सानो रहेछ, त्यहाँको भन्दा अलिक सानो रहेछ यहाँ बाटो। ओए सही छ यार। ओए यहाँ झन् अलिक सजिलो रहेछ, तर यहाँ अहिलेको भन्दा त्यहाँको भन्दा त्यस्तो ठाडो उकालो छैन रहेछ यहाँ, अलिकति सरर परेको रहेछ क्या यहाँ चाहिँ गाइजहरू। ठिक छ, टलमा पुग्नु। सन्ध्या त आएन यार, साँच्चीकै आएन। म एक्लै भए नि जानु पऱ्यो भ्युज देखाएर होइन, माथिबाट तपाईँहरूलाई त्यहाँको भ्यू देखाउँछु कि, किनभने त्यो डाँडाबाट उताको भ्यू देख्यो, यताको यो डाँडाबाट उतापट्टिको देख्दैन नि त। सो ओके साथीहरू, हामी यहाँ आयौँ टपमा। यहाँको भ्यू चाहिँ पुरै आम्मामा लिस्बन सिटी पोर्चुगल। उहाँ अघि हामी गएको उहाँ हो, अब यहाँ छौँ। यहाँ त डर लाग्दो रहेछ। ओए ल यति हो गाइजहरू, यहाँबाट जान्छौँ हामी। ओके सरी, अब यहाँबाट हिँड्छौँ, बिस्तारै हिँड्नुपर्छ। यहाँको भरे चाहिँ अलिक सानो रहेछ। ओके यहाँ त पुरै कालो रहेछ, पुरै कालो रहेछ यहाँ त, अँध्यारो। त्यहाँबाट अब यहाँबाट जान्छौँ हामी। सो ल I think ओइ कहाँबाट हो भरे यहाँबाट चाहिँ कहाँ उता गएको। अब यति हो गाइज I think होइन। अब हामी फर्किन्छौँ त होला यहाँबाट। सो सी you है त तल। ओके हेलो गाइज, हामी चाहिँ यहाँ इन्डियन रेस्टुरेन्टमा छौँ अहिले। सन्ध्या र म यहाँ छौँ। खोलामा
चिसो छ।
चिसो छ र सन्ध्याले फ्यान्टा खायो, मैले सुपर बक बियर, नयाँ बियर ट्राई हानिदिएको।
अस्ति कोला खाएको थिएँ, अहिले प्यान्टा।
ओ खोक्दैछ, अब झन् बर्बाद पार्ने भयो। हेलो गाइज, हामी चाहिँ यहाँ इन्डियन रेस्टुरेन्टमा आयौँ।
म के दिन्छु यसो
रेस्टुरेन्टको नाम हो बेङ्गाल तन्दुरी। अनि हामी यहाँ अर्डर गरिसक्यौँ।
राम्रो
सन्ध्याले चिकन करी, राइस अनि नान सान, समोसा अनि के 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 अर्डर गर्छ यहाँ आउँछ अनि हामी खान्छौँ। ओके, रेडी टु it. त्यत्रो डाँडा हिँड्यो है पुरै,
भोक लाग्छ। कति भयो मिल नखाएको?
त्यत्रो डाँडा हिँडेर हाम्रो पाचन शक्ति पाचन भइसक्यो, भित्र आन्द्रा बटारिसक्यो पटक पटक पटक। अब एनर्जी ब्याक हुनुपर्छ, ल्याउनुपर्छ।
कति भयो भात नखाएको?
भात नखाएको 1 2 3 4 दिन भयो। भात खान मन लागिरहेको थियो, आज खान्छौँ। त्यहाँ सो यो मेरो मिट समोसा, भेज समोसा, स्टार्टर, हाम्रो स्टार्टर है त।
भिडियो पनि खिच्नु पर्यो नि।
यहाँ मिन्ट सस, ग्रिन चटनी, अट्याक सन्ध्या अट्याक।
तिम्रो रेस्टुरेन्टमा यस्तै हुन्छ समोसा?
अँ यस्तै हो, होइन अलि अर्कै हुन्छ डिजाइन, अलि ठुलो हुन्छ योभन्दा।
हो र?
धन्यवाद।
यो मिन्ट सस ट्राई गर्नु त।
यो त पिरो होला है, तिमीले विचार गर, तिमीले पिरो खान्न। मिन्टको हो त्यो त खाँदा हुन्छ। यो चाहिँ ट्यामेरिन जस्तो छ, यो पनि खाँदा हुन्छ तिमीले। यो चाहिँ थोरै खाऊ तिमीले पिरोवाला।
नपिरो।
ल सो यो दाल हाम्रो चिकन करी, राइस, नान अब हामी खान्छौँ। ओके ल साथीहरू, हामीले खाएर सक्यो, सन्ध्याले पनि खाएर सक्यो, मैले पनि खाएर सकेँ। अब ल साथीहरू, हामी त्यहाँबाट खाना खाएर फर्क्यौँ होइन। अब त्यही हो, हामी घर फर्किन्छौँ यहाँबाट। अब त्यत्रो घुम्यो, माथि डाँडासम्म गयो। अब कस्तो लाग्यो हजुरहरूलाई हाम्रो भ्लग होइन? मन परेमा लाइक, सेयर, कमेन्ट, सब्सक्राइब पनि हान्नुहोला। फेरि अब भेट्नेछौँ हामी भोलि अर्को भ्लगमा है त। सो भोलि चाहिँ हाम्रो लास्ट दिन हुनेछ लिस्बनमा।
अनि त्यही हो, सबजनाले माया सपोर्ट देखाइदिनु होला भन्ने आशाका साथ आज बिदाई हुन चाहन्छु हामी। बाई बाई भनिदेऊ Sandhya, Subscribe गर भन न
Bye bye. Subscribe to my channel. Sorry, to our YouTube channel.
our channel. Okay.